दुवै हात गुमाएका हर्कमान धर्तीको ओलम्पिक र विश्व च्याम्पियन खेल्ने सपना। बागलुङ जिल्लाका 21 वर्षीय हर्कमान धर्ती दृढ इच्छाशक्ति र आदर्श साहसका पर्याप्त हुन्। 11 वर्षअघि गाउँमा पहिलो पटक बिजुली पुग्दा घटेको एउटा दुःखद घटनामा मेन इन्सुलेटर समात्न पुग्दा उनले आफ्नो दुवै हात गुमाएका थिए। उमेरको सानो मोडमै यति ठूलो वज्रपात परे पनि उनले हिम्मत हारेनन्, बरु आफ्नो परिस्थितिलाई नै आफ्नो ठूलो शक्ति बनाए। घटना घटेको केही वर्षमै घरेलु मैदानमा सक्रिय भएका हर्कमानले पौडीलाई आफ्नो जीवनको नयाँ दिशा बनाए। उनका लागि पौडी केवल एउटा प्रतिस्पर्धा मात्रै होइन, आफूभित्रको असीमित क्षमतालाई संसार सामु चिनाउने धारिलो माध्यम पनि बनेको छ। एक वर्षअघि जापानमा अन्तर्राष्ट्रिय एथलेटिक्स लाइसेन्स प्राप्त गरेका हर्कमानको अब एउटा ठूलो सपना भनेको ओलम्पिक र विश्व च्याम्पियनको मञ्चमा नेपालको प्रतिस्पर्धा गर्नु हो। यो सपना पूरा गर्नका लागि उनी दिनरात कडा मेहनत र आधारभूत सङ्घर्ष गरिरहेका छन्। क्वालिफिकेसन पूरा गरेर अन्तर्राष्ट्रिय मञ्चमा देशको झन्डा फरफराउन उनी दिनरात आफ्नो अभ्यासमा जुटिरहेका छन्। दुवै हात गुमाए पनि हिम्मत नगुमाएका हर्कमान धर्ती आज पनि आफ्नो निरन्तरताको लगनशीलता र आत्मबलको दममा विश्व सामु नेपालको नाम उच्च बनाउँदैछन्। उनको यो प्रेरणादायक यात्रा र हिम्मतले हामी सबैलाई जीवनमा कहिले हार नमानी अघि बढ्ने हौसला प्रदान गर्छ। उनको यो प्रेरणादायक यात्रा र सफलताका लागि हामी सबैले उनलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ।